बुद्ध जयन्ती हर जग्गामा नै आज धुमधामले मनाइरहेछ भने यसरी नै घुम क्षेत्रमा रहेको मानेकितुक गुम्बामा पनि हर साल चाहिँ यसपालि पनि एकदम भव्य रूपले बुद्ध जयन्ती पालन गर्यो भने त्यसरी नै हामीसित सेक्रेटरी हुनुहुन्छ है, र
म होइन केसियर।
केसियर हुनुहुन्छ है, र उहाँसित पनि आज बुद्ध जयन्ती विषय लिएर के हामी जान्न चाहन्छौँ। आज यो जब देख्छौँ हर साल मानेकितुकले एउटा धेरै धेरै राम्रो बुद्ध जयन्ती मात्र नभएर यहाँ पूर्णेको दिनमा पनि यसरी लामा राखेर धेरै पढाइरहेको धेरै कुरोहरू देखिरहेको छौँ है। र आजको बुद्ध जयन्ती विषय लिएर के भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो भगवान् बुद्ध, जसमा हामीले हाम्रो बुद्ध धर्मको अब उहाँले नै जहाँ यो बुद्ध धर्मको सृष्टि गर्नुभयो र उहाँ चाहिँ अब एउटा हाम्रो उसमा चाहिँ हेर्दाखेरि चाहिँ वैज्ञानिक उयो ढङ्गमा उहाँले प्रचार प्रसार गर्नुभएछ। हाम्रो बौद्ध धर्ममा उहाँले कहिले पनि सृष्टिकर्ता संहारकर्ता योहरू छैन र इभोल्युसन जो छ त्यो सिस्टममा साइन्टिफिक टाइपले यो पृथ्वी सृष्टि भयो र मानिसहरू जन्म, मानिसले दुःख, कष्ट, रोग, मृत्यु यो तिनवटा एकदमै उयो चाहिँ उहाँलाई राजघरानामा जन्मिएको हुँदाखेरि आजभन्दाखेरि 2569 वर्ष अगाडि वैशाखी पूर्णिमा र कपिलवस्तुमा उहाँबाट गएर लुम्बिनी कपिलवस्तुमा जन्मिनु भएको थियो र उहाँले यसरी नै त्यो राज परिवारमा उहाँलाई एकदमै उयसमा सुख वैभवको जिन्दगी, राजकुमारको जिन्दगी उहाँलाई जिउँदै गर्दाखेरि यो दुःख कष्टहरूबाट उहाँलाई एकदमै टाढो टाढो राखेको थियो। भविष्यवाणी उहाँको त्यस्तो थियो। तर जब उहाँ एकदमै उयो हुँदै गयो, पछि उहाँले यो देख्नु थाल्यो कतिवटा यो बिमार भएको, दुःख पाएको, रोगी कष्ट, मृत्यु भएको योहरू देख्दाखेरि चाहिँ उसलाई वैराग्य, यो संसारमा यसको चाहिँ के छ समाधान भनेर उहाँले गएर फेरि यो राज दरबार छोडिकन एकदमै कठोर तपस्याहरू गर्दाखेरि पनि उहाँले शरीर सुकाएर गर्दा पनि उहाँको सेटिस्फाई मतलब सन्तुष्टि आएन र उहाँले फेरि यसै दिनको उसमा चाहिँ हामीले भन्छौँ त्यसमा एउटा खिरहरू खानु दिने थियो नराम्रो एकदमै उहाँलाई त्यो के त्यो समयमा यो अलिकति चरित्रहीन नारीबाट उहाँले ग्रहण गर्नुभएको खिरहरू यसरी र उहाँले चाहिँ अब होइन रहेछ यो हामीले खाएर नै एकदमै खानुपर्ने रहेछ र हाम्रो साधारण जिन्दगी जस्तो छ त्यसलाई नै अप्नाएर चाहिँ मुक्तिको मार्ग अप्नाउनु पर्ने रहेछ भनेर उहाँले फेरि यसरी तप गर्दै जाँदाखेरि चाहिँ यसै दिन अब यो बौद्ध वैशाखी पूर्णिमामै उहाँले ज्ञान प्राप्त र गर्नुभयो र उहाँले यसरी नै प्रचार प्रसार गर्दै गर्दै जाँदाखेरि आज हामीले यस पहाडी भेगमा पनि बौद्ध धर्मको प्रचार प्रसार छ। यसमा हामीले महायानाको बेसी प्रचार छ र कतिमा हामीले अब अर्को थेरावाद पनि छ, धेरैवटा छ महायानामा पनि। र पनि हामीले यहाँनिर चाहिँ यस भेगमा घुमजोर बङ्गलामा पनि यसरी नै हामीले सालानी बुद्ध उहाँको जन्म जयन्ती चाहिँ मनाउँदै आइरहेका छौँ र जति पनि हामीले यो नजिकको क्षेत्रहरूको सबै भक्तजनहरूलाई एउटा मौका पनि हुनेछ र नानीहरूले पनि यसबाट धेरैवटा आफ्नो धर्मप्रति उहाँहरूको आकर्षण बढेर जाओस् भन्ने हेतु र सबैले हामीले यो मानेकी दुगमा यो मात्रै होइन, खालि पूजापाठ हामी गर्छौँ, त्यो महिनामा आफ्नो आफ्नो हुन्छ, औँसी, पूर्णे, सेचो योहरू पूजा त गरिरहेको हुन्छौँ। तर हामीले मर्दा पर्दा जहाँ पनि हुन्छ, भुटे भन्छ हाम्रो शमशानमा, त्यहाँ पनि मानेहरू गर्छौँ। घर घरमा जस जसको मृत्युहरू भएको हुन्छ प्रत्येक दिनचुमा हामीले मानेहरू गरिदिन्छौँ र हामीले यो मात्रै नगरेर कतिवटा सोसियल वर्कहरू पनि गर्छौँ। कसैलाई बिमारीहरू छ त्यसमा पनि हामी दान दक्षिणा कतिवटा सहायता गर्छौँ र जति पनि कतिवटा होम सेल्टरहरूमा हामीले कपडा दान, अन्नदान, कति अर्थदान पनि हामीले दिएर सहायताहरू गरिरहेका छौँ। र हाम्रो उद्देश्य चाहिँ यो धर्म पूजा एक ठाउँमा र कर्म पनि हामीले साथसाथै राम्रो खालको कर्म, राम्रो सन्देश, यो वातावरणलाई अलिक शुद्ध र एकदम स्वच्छ बनाउने हाम्रो प्रयास रहेको छ।
हवस्, तपाईँलाई धन्यवाद। अहिले सुनिहाल्नुभयो जो यहाँ केसियर हुनुहुन्छ है, उहाँले यो भन्नुभयो कि यहाँ मात्र पूजापाठ मात्र गर्छ भन्ने होइन, उहाँहरूबाट एउटा होम सेन्टरमा गएर उहाँलाई के चाहिएको छ लुगाफाटादेखि लिएर सबै कुरो नै उहाँले यो गरिरहेको यो एकदम धेरै राम्रो कुरो। आउँदो दिनमा पनि उहाँहरूले योभन्दा पनि अझै धेरै राम्रो राम्रो कार्य गरेर जान्छ भन्दै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।